रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा शान्तिको प्रस्ताव अस्वीकार गरेका छन्, जसले गर्दा अमेरिका र रुसबीच टकरावको स्थिति सिर्जना भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना कडा वार्ता रणनीतिहरूले रुस तथा युक्रेनलाई युद्धविराम नजिक पुर्याइरहेको विश्वास गरेका थिए र त्यसबाट शान्ति स्थापनाको आशा पनि गरिएको थियो। तर त्यसको बेवास्ता गर्दै पुटिनले आफ्नो विशेष सैन्य अपरेसन जारी राख्ने बताएका छन्। पुटिनको अडानले यतिबेला ट्रम्पलाई दुईमध्ये एउटा बाटो रोज्न बाध्य बनाएको छ के उनले शान्तिका लागि दबाव जारी राख्नेछन् वा पुटिनका सेनाहरूलाई पराजित गर्न युक्रेनलाई थप सहयोग गर्न थाल्नेछन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राखेको युक्रेन सम्बन्धी शान्ति प्रस्ताव लत्याएपछि कसरी रुस र अमेरिका बीच द्वन्द्व बढ्दैछ र यसले युक्रेन युद्ध कसरी चर्काउँदैछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। आफू अमेरिकी राष्ट्रपति भएको 24 घण्टामै रुस युक्रेन युद्ध रोक्ने घोषणा गरेका ट्रम्पले कार्यभार सम्हालेको 3 सातापछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग टेलिफोनमा वार्ता गरे। दुई राष्ट्र प्रमुखको त्यो वार्ता मात्र रुस युक्रेन युद्ध रोक्ने वार्ता थिएन। यसले त दशकौंदेखि चिसिएको रुस अमेरिका सम्बन्धमा समेत न्यानोपना ल्याउने संकेत गरिरहेको थियो, किनकि ट्रम्पले एक एक गर्दै पुराना अमेरिकी संरचनाहरू भताभुङ्ग गर्दै पुटिनकै तालमा नाच नाचिरहेका जस्ता देखिन्थे। यस्तो लाग्थ्यो ट्रम्प र पुटिन मिलेर विश्व व्यवस्था नै बदल्नेछन्। दुई राष्ट्र प्रमुखको उक्त टेलिफोन वार्ताको केही दिनमै साउदी अरबमा दुवै देशका विदेश मन्त्रीहरूले भेट गरे। त्यहाँ रुस युक्रेन युद्ध अन्त्य गर्न उच्चस्तरीय टोली गठन गर्ने सहमति भयो। त्यसको केही दिनपछि फेब्रुअरी 25मा राष्ट्रसङ्घीय महासभामा एउटा अनपेक्षित मोड आयो। अमेरिकाले रुसको पक्षमा मत दियो। यो मत युक्रेनमाथिको आक्रमणको जिम्मेवारी रुसलाई मात्र दिने प्रस्ताव विरुद्ध थियो। तर अमेरिकाले पहिलो पटक रुसको पक्षमा उभिएर सम्पूर्ण युद्धको दोष युक्रेनमाथि थोपरेको थियो। त्यो दृश्य इतिहासमै रोचक थियो। त्यसैबीच पुटिनले पनि एउटा चकित पार्ने प्रस्ताव राखे। उनले अमेरिकालाई रुसले कब्जा गरेको युक्रेनी भूमि र रुसका दुर्लभ खनिज भण्डारको संयुक्त विकासको अफर गरे। ट्रम्पको आगमनसँगै विकसित भएका यी घटनाहरूले दुई देशबीचको सम्बन्धमा प्रगाढता थपिँदै थियो। तर यो सुमधुर सम्बन्धको कथा त्यति लामो समय टिकेन। केही हप्तामै दुई नेताबीच सम्बन्धमा दरार देखिँदै गयो। यतिबेला ट्रम्प र पुटिनको सम्बन्ध पानी बाराबार जस्तो देखिएको छ। अब यहाँ प्रश्न उठ्छ, युरोप र सहयोगी देशलाई समेत लात हानेर पुटिनको अँगालोमा बाँधिएका ट्रम्प आखिर किन पुटिनसँग यति धेरै क्रुद्ध भए त? शान्तिको असफल सपना, पुटिनको अस्वीकार। यो गत महिनाको कुरा हो। अमेरिकी राष्ट्रपति ट्रम्पले रुसी राष्ट्रपति पुटिन समक्ष दुईवटा प्रस्ताव राखे। पहिलो प्रस्ताव थियो काला सागरको मार्ग खुलाउने, मतलब काला सागरमा अवस्थित युक्रेनी बन्दरगाह रुसले कब्जा गर्दा यतिबेला युक्रेनी अन्न विश्व बजारमा पुग्न सकेको छैन। यसैगरी ट्रम्पको दोस्रो प्रस्तावमा युक्रेनी ऊर्जा पूर्वाधारमा आक्रमण नगर्ने प्रस्ताव, जुन 30 दिनको युद्धविराम थियो। तर ट्रम्पको प्रस्तावसँगै पुटिनले नयाँ शर्तहरू खडा गर्दा त्यसले वार्तालाई अघि बढ्न दिएन। अप्रिल 1मा रुसका उपविदेश मन्त्री सर्गेई र्याबकोभले मिडियामा बोल्दै भने, हामी अमेरिकाले प्रस्ताव गरेको कुनै पनि शान्ति सम्झौता स्वीकार गर्न सक्दैनौँ। क्रेमलिनले यो युद्धविरामका शर्तहरूसँग असन्तुष्टि जनायो। पुटिनको नजरमा यो 30 दिने युद्धविराम केवल एउटा अवरोध हो। यो अवधिले युक्रेनलाई आफ्नो सेना र रणनीति बलियो बनाउने समय दिन्छ। यसले रुसको विशेष सैन्य अपरेसनको गति रोक्न सक्छ। वास्तवमै रुसलाई युद्धविरामपछिको परिदृश्यको चिन्ता छ। अब यहाँ जिज्ञासा उठ्छ, आखिर पुटिन के चाहन्छन् त? भ्लादिमिर पुटिनको कथालाई बुझ्न उनको विगतमा फर्कनुपर्छ। सन् 1952मा जन्मिएका पुटिनले आफ्नो जवानी सोभियत सङ्घको शक्तिशाली युगमा बिताए। सन् 1975मा उनी सोभियत गुप्तचर संस्था केजीबीमा सामेल भए, जहाँ उनले रुसको विशाल साम्राज्यको गौरव देखे। त्यो समयमा सोभियत सङ्घले पूर्वी युरोपको ठूलो हिस्सा नियन्त्रण गर्थ्यो र युक्रेन त्यसको अभिन्न अङ्ग थियो। तर सन् 1991मा शीतयुद्धको अन्त्यसँगै सोभियत सङ्घ विघटन भयो र पुटिनको आँखा अगाडि उनको संसार चकनाचुर भयो। स्वतन्त्र भएका राष्ट्रहरूले लोकतन्त्रको बाटो रोजे र युक्रेन पनि त्यसैको एउटा उदाहरण बन्यो।
पुटिनको नजरमा यो सबै पश्चिमको षड्यन्त्र थियो। उनले युक्रेनको स्वतन्त्रतालाई रुसको अपमानको रूपमा लिन्छन्। पुटिन चाहन्छन् युक्रेन रुसकै हिस्सामा फर्कनुपर्छ। उनी युक्रेन पनि बेलारुस जस्तै होस् भन्ने चाहन्छन्। त्यसैले सन् 2004मा भएको युक्रेनको राष्ट्रपति निर्वाचनमा पुटिनले हस्तक्षेप गरी रुस पक्षीय उम्मेद्वारलाई जिताउन खोजे। यदि त्यो प्रयास सफल भएको भए उनले युक्रेनमा तत्काल प्रभाव जमाउने थिए। सम्भवतः युक्रेनलाई रुसमा विलय गर्ने ढोका खोल्ने थिए, तर पुटिनको त्यो प्रयास सफल हुन सकेन। सन् 2014मा रुसले लुहान्स्क र डोनेट्स्कमा विद्रोह भड्काए र क्राइमियालाई रुसमा गाभे। सन् 2022को फेब्रुअरीमा उनले पूर्ण सैन्य आक्रमण सुरु गरे, जुन आजसम्म जारी छ। उनले कब्जा गरिएका क्षेत्रहरूलाई रुस सधैँको लागि भनेर घोषणा गरेका छन् र बारम्बार दावी गरेका छन् कि रुस र युक्रेन एउटै जातिका मानिस हुन्। उनको नजरमा युक्रेनको स्वतन्त्रता एउटा ऐतिहासिक गल्ती थियो जसलाई सच्याउनु उनको कर्तव्य हो। पुटिनका लागि यतिबेला युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको पश्चिम समर्थक सरकार उनको सबैभन्दा ठूलो बाधा हो। द टाइम्सका अनुसार पुटिनको मूल समस्या नै जेलेन्स्कीको सरकार हो, जसको सत्ताच्युत बिना पुटिनको माग पूरा हुन सक्दैन। पुटिनका जटिल शर्तहरू। पुटिनले युद्ध अन्त्यका लागि युक्रेनमा संक्रमणकालीन प्रशासन स्थापना गर्नुपर्ने बताएका छन्। युक्रेनमा संयुक्त राष्ट्रसङ्घको निरीक्षणमा अस्थायी प्रशासन लागू गर्नुपर्ने पुटिनको सुझाव छ, तर उक्त प्रस्तावलाई राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरेसले भने अस्वीकार गरिसकेका छन्। रुसी अधिकारीहरूले कार्यकाल सकिएपछि पनि कुनै चुनाव नगराएको र पदमा रहिरहेको भन्दै बारम्बार राष्ट्रपतिको रूपमा जेलेन्स्कीको वैधतामाथि प्रश्न उठाउँदै आएका छन्। युक्रेनी राष्ट्रपति जेलेन्स्की 31 मार्च 2019मा भएको चुनावबाट राष्ट्रपतिमा निर्वाचित भएका हुन्। 20 मे 2019मा पद सम्हालेका जेलेन्स्कीको 5 वर्षे कार्यकाल 10 महिना अघि नै सकिसकेको छ, तर युक्रेनमा नयाँ मतदानको मिति तय गरिएको छैन। युक्रेनी संविधान अनुसार मार्शल ल अन्तर्गत देशमा चुनाव गराउन मिल्दैन। रुसले 24 फेब्रुअरी 2022मा पूर्णस्तरीय आक्रमण सुरु गरे यता युक्रेनमा मार्शल ल लागू छ। यतिबेला पुटिनले शान्तिका लागि असम्भव शर्तहरू राखेका छन्, जसले उनलाई अमेरिकी प्रस्ताव अस्वीकार गर्न र युद्ध जारी राख्न छुट दिएको छ। पुटिनका अनुसार जबसम्म युक्रेनमा योग्य सरकार चयन गर्न चुनाव सम्भव हुँदैन, तबसम्म युक्रेनलाई संयुक्त राष्ट्रसङ्घको अस्थायी नियन्त्रणमा राख्नुपर्दछ। यसको सीधा अर्थ जेलेन्स्कीको सत्तालाई हटाएर पुटिनको पक्षमा उम्मेद्वार ल्याउने वातावरण बनाउनु हो। युक्रेनले पुटिनको उक्त प्रस्तावलाई शान्ति प्रक्रिया रोक्ने चाल भएको आरोप लगायो। वास्तवमा पुटिनको पहिलो प्राथमिकता नै जेलेन्स्कीलाई हटाउनु हो र त्यसपछि निर्वाचन गराएर आफू अनुकूलको सरकार स्थापना गर्नु हो। उनको वास्तविक लक्ष्य युक्रेनलाई रुसको अधीनमा ल्याउनु हो। यदि उनले युक्रेन नियन्त्रण गरे भने उनले नेटो राष्ट्रहरूसँग सीमा जोडिएको देश प्राप्त गर्नेछन्, जसले उनलाई नेटोको विस्तारवाद रोक्ने अवसर दिन्छ। ट्रम्पको क्रोध र नयाँ रणनीति। पुटिनको यो अडानले ट्रम्पलाई क्रुद्ध बनाएको छ। मार्च 31मा पुटिनले शान्ति प्रस्ताव अस्वीकार गर्नुअघि ट्रम्पले पुटिनप्रति आफ्नो रिस व्यक्त गरे। पुटिनले जब जेलेन्स्कीको नेतृत्व क्षमतामाथि प्रश्न उठाए, तब ट्रम्पले यस्तो टिप्पणीप्रति असन्तुष्टि जनाए र त्यसले वार्तालाई गलत दिशामा लैजाँदै गरेको संकेत दिए। यो अचम्मको मात्र होइन, दुविधाजनक पनि थियो, किनकि केही समयअघि मात्रै ट्रम्प आफैले जेलेन्स्कीलाई तानाशाह भन्दै आलोचना गरेका थिए। हो, यहाँ रोचक विषय त यही हो कि तिनै ट्रम्प जसले केही समयअघि युक्रेनमा निर्वाचन गराउन आवश्यक ठानेका थिए, तर आज उनी पुटिनको प्रस्तावको विरुद्धमा उत्रिएका छन्। आखिर किन त? अमेरिका र रुसको साउदी अरेबियामा भएको भेटपछि ट्रम्पले युक्रेनलाई दिइने सैन्य सहायता र गुप्तचर जानकारी रोकेका थिए, तर अहिले परिस्थिति फेरिएको छ। ट्रम्पले ती सबै निलम्बन हटाएर उनी फेरि जेलेन्स्कीकै समर्थनमा उभिएका छन्। यो परिवर्तनले पुटिनको अनुमानलाई उल्ट्याएको देखिन्छ। पुटिनले सोचेका थिए कि ट्रम्प सधैँ आफ्नै पक्षमा रहनेछन्, तर विश्व भूराजनीतिको चेस बोर्डमा खेल उल्टिएको छ। पुटिनको यथार्थता अस्वीकारले गर्दा ट्रम्पले आफ्नो लक्ष्य बदल्न बाध्य भएका छन्। यतिबेला ट्रम्पले चेतावनी दिएका छन्, यदि रुसले युद्ध रोक्न सहमति गरेन भने त्यो रुसको भूल हुनेछ। उनले रुसबाट आयात हुने सम्पूर्ण तेलमा 25 देखि 50% कर लगाउने बताएका छन्। अझ रोचक कुरा त जुन देशहरूले रुसको तेल किन्छन् उनीहरूले अमेरिकासँग व्यापार गर्न पाउने छैनन्। यो चेतावनी तत्कालै कार्यान्वयन हुने संकेत नदिए पनि ट्रम्पको अघिल्ला निर्णयहरू हेर्दा चीन, क्यानाडा र मेक्सिकोमाथि कर लगाएको अनुभवले पुटिनलाई यसपटक गम्भीरतापूर्वक सोच्न बाध्य बनाएको देखिन्छ। द्वितीय कर रुसको आर्थिक सङ्कटको ढोका। सायद तपाईले द्वितीय करको बारेमा पहिलो पटक सुन्दै हुनुहुन्छ होला। यो त्यस्तो कर हो जुन अमेरिकाले प्रतिबन्ध लगाएको देशसँग यदि कुनै अर्को देशले आर्थिक कारोबार गर्छ भने त्यस्तो देशमाथि लगाइने विशेष करलाई द्वितीय कर भनिन्छ। जस्तो कि अब अमेरिकाले भारतलाई भन्न सक्छ, यदि भारतले रुसबाट तेल किन्छ भने अब भारतमाथि 50% कर लाग्नेछ। वास्तवमै यस्तो द्वितीय करले रुसको तेल बिक्रीमा ठूलो समस्या निम्त्याउन सक्छ। सन् 2024मा रुसले तेलबाट 192 अर्ब डलर कमायो, जुन यो युद्धको आर्थिक आधार हो। युक्रेनका सैन्य गुप्तचर प्रमुख किरिलो बुदानोभका अनुसार पुटिनले यो युद्धमा दैनिक करिब 1 अर्ब डलर खर्च गरिरहेका छन्। यो अत्यन्त महँगो युद्ध हो। रुसको 2025को बजेटले रक्षा क्षेत्रमा कुल गार्हस्थ उत्पादनको 8% र सङ्घीय बजेटको 41% खर्च गर्ने योजना बनाएको छ। यो बजेट लागू गर्न सामाजिक, स्वास्थ्य र शैक्षिक क्षेत्रमा ठूलो कटौती गरिएको छ। यतिबेला चीनले रुसको 47% तेल किन्छ, यता भारतले 37% र युरोपेली सङ्घ EU र टर्कीले 6-6% तेल किनिरहेका छन्। यदि यी देशहरूले करको डरले तेल किन्न छोडे भने रुसले अर्बौं डलर गुमाउनेछ। यो घाटा पुटिनले युद्ध चलिरहेको बेला सहन सक्दैनन्। ट्रम्पको यो रणनीतिले रुसको अर्थतन्त्रलाई कमजोर बनाएर पुटिनलाई वार्ताको टेबलमा बस्न दबाब दिने योजना छ। तर पुटिनको इतिहासले उनी दबाबमा झुक्दैनन् भन्ने देखाउँछ। सैन्य सहायता युक्रेनको बलियो आधार। पुटिनलाई दबाब दिने ट्रम्पको अर्को कदम युक्रेनलाई थप सैन्य सहायता हुन सक्छ। अमेरिकाले हालसम्म युक्रेनलाई 175 अर्ब डलरको सहायता दिएको छ, जसमा सन् 2024मा 20 अर्ब डलरको ऋण र 67 अर्ब डलर रुसी सम्पत्तिको ब्याज समावेश छ। ट्रम्पले फेब्रुअरी 2025मा दावी गरे कि यो रकम 350 अर्ब डलर पुगेको छ,
The United States has given $350 billion.
जुन the council on foreign रिलेसन्सको आधिकारिक तथ्याङ्कभन्दा दोब्बर हो। यो सहायता बढाएर उनले पुटिनलाई दबाबमा राख्न सक्छन्। The Atlantic काउन्सिलका अनुसार पूर्व राष्ट्रपति जो बाइडनको सतर्क नीतिले युक्रेनलाई युद्ध जित्ने सहायता दिएन, केवल टिक्ने सहायता दियो। ट्रम्पले यो गल्ती सच्याएर ऐतिहासिक सहायता प्रदान गर्न सक्छन्। उनले रेपो एक्ट प्रयोग गरेर रुसको जफत गरिएको सम्पत्ति युक्रेनलाई हस्तान्तरण गर्न सक्छन्। यो कदमले युक्रेनको रक्षा प्रणाली बलियो बनाउनेछ र पुटिनलाई वार्ताको लागि बाध्य पार्न सक्छ। युद्धको भविष्य टकरावको नजिकिँदो क्षण। पुटिनको शान्ति अस्वीकारले रुस र अमेरिकालाई टकरावको बाटोमा लैजाँदैछ। ट्रम्पको कर र सैन्य सहायताले रुसलाई कमजोर बनाउन सक्छ। 3 वर्ष लामो युद्धमा रुसले 1 लाख भन्दा बढी सैनिक अनि हजारौं ट्याङ्क र तोप प्रणाली गुमाइसकेको छ। वास्तवमै रुस भित्रभित्रै कमजोर भइसकेको छ, तर पनि पुटिन झुक्ने स्वभावका छैनन्। त्यसैले ट्रम्पको यो कदमले पुटिनलाई थप आक्रामक बनाउन सक्छ। यदि उनले यो दबावलाई नेटो विरुद्धको बहानाको रूपमा प्रयोग गरे भने यो युद्धले विश्व युद्धको रूप लिन सक्छ। अझ डरलाग्दो कुरा त इरानसँगको तनावले यो कथालाई थप जटिल बनाएको छ। ट्रम्पले इरानको आणविक कार्यक्रममा वार्ता गर्न खोजिरहेका छन्, तर इरानले अस्वीकार गरेपछि उनले बमबारीको धम्की दिएका छन्। रुसले यो धम्कीलाई अनुचित भनेर आलोचना गर्यो र विनाशकारी परिणामको चेतावनी दियो। पुटिनको यो बयानले ट्रम्पलाई झन चिढ्याएको हुन सक्छ र उनले पुटिनलाई सजाय दिन युक्रेनलाई थप सहयोग दिन सक्छन्। वास्तवमै रुस युक्रेन युद्धको अन्त्य अनिश्चित छ। पुटिनको सोभियत गौरवको सपना, ट्रम्पको शक्ति प्रदर्शन र जेलेन्स्कीको स्वतन्त्रताको लडाईँले विश्वलाई एउटा खतरनाक मोडमा ल्याएको छ। ट्रम्पको द्वितीय कर र सैन्य सहायताले रुसलाई कमजोर बनाउन सक्छ, तर पुटिनको अडानले यो युद्धलाई थप लम्ब्याउन सक्छ। दर्शकवृन्द, के ट्रम्पले पुटिनलाई घुँडा टेकाउन सक्लान्? तपाईलाई के लाग्छ? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।